स्वास्थ्य क्षेत्रमा सिस्टमको पुनर्जन्म, नयाँ सरकार, चिकित्सक नेतृत्व र सुरक्षित भविष्यको मार्गचित्र। नेपालको स्वास्थ्य क्षेत्र अहिलेको एक ऐतिहासिक मोडमा उभिएको छ। एकातिर नयाँ राजनीतिक समीकरण सहितको सरकार बनेको छ भने अर्कोतिर नेपाल चिकित्सक सङ्घ एनएमएमा नयाँ नेतृत्व र संसदमा चिकित्सकको पीडा बुझेका प्राविधिक रूपमा दक्ष सांसदहरूको उपस्थिति छ। यो संयोग केवल पदपूर्तिको विषय मात्र नभई वर्षौंदेखि थलिएको स्वास्थ्य प्रणालीलाई सर्जिकल इन्टरभेन्सन मार्फत सुधार गर्ने दुर्लभ अवसर पनि हो। विशेष गरी रेजिडेन्ट डाक्टरमाथि हुने श्रम शोषणको अन्त्य, ब्रेन ड्रेनको डढेलो निभाउने र कानुनी राज्यको महसुस गराउने दायित्व अब यी तिनै पक्षको काँधमा रहेको छ। नम्बर 1, संसदमा चिकित्सकको स्वर र बालेन मोडलको तादम्यता। वर्तमान संसदमा चिकित्सक पृष्ठभूमि भएका र जनस्वास्थ्यको मर्म बुझेका सांसदहरू उपस्थित हुनु आशाको किरण बनेको छ। उनीहरूले केवल भाषणमा मात्र होइन, नीति निर्माणमा बालेन सरकारले स्वास्थ्य क्षेत्रमा चलेका सुधारवादी कदमलाई देशव्यापी बनाउने ठूलो भूमिका खेल्न सक्नेछन्। स्थानीय सरकारसँगको सहकार्य। बालेन शाहले काठमाडौँमा सुलभ औषधि पसल, वडा क्लिनिक र विपन्नका लागि छुट्याइने 10% निशुल्क बेडको प्रभावकारी अनुगमन सुरु गरेका छन्। संसदमा रहेका चिकित्सक सांसदहरूले सङ्घीय कानुनमा यस्तो अनुगमन संयन्त्रलाई बाध्यकारी बनाउन पहल गर्नुपर्छ। कार्यघण्टाको कानुनी ग्यारेन्टी। संसदले हेल्थ सर्भिस एक्टमा संशोधन गरी रेजिडेन्ट र सरकारी डाक्टरको कार्यघण्टा ड्युटी आवर्सलाई श्रम ऐन 2074सँग तारतम्यता मिलाउने गरी रोस्टर प्रणाली लागू गर्नुपर्नेछ। नेपाल चिकित्सक सङ्घ एनएमए को नयाँ नेतृत्वका लागि अहिले सबैभन्दा ठूलो चुनौती रेजिडेन्ट डाक्टरको मर्यादित श्रम सुनिश्चित गर्नु हो। रेजिडेन्टको श्रम अधिकार। नयाँ नेतृत्वले रेजिडेन्टलाई केवल विद्यार्थीको चस्माबाट हेर्ने मेडिकल काउन्सिल र विश्वविद्यालयहरूको पुरातन सोच बदल्न जरुरी छ। श्रम ऐनको दफा 28 र 30 अनुसारको कार्यघण्टा र अतिरिक्त समयको भत्ताका लागि देशभरका शिक्षण अस्पतालमा मिनिमम स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर एसओपीका लागि लागू गराउन नेतृत्वले सरकारसँग नेगोसिएसन गर्नुपर्नेछ। सुरक्षाको प्रत्याभूति। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066को प्रभावकारी कार्यान्वयन गराई चिकित्सकमाथि हुने भौतिक आक्रमणमा जेल विदाउट बेलको प्रावधानलाई कडाइका साथ पालना गराउन एनएमएले वाचडगको भूमिका खेल्नुपर्नेछ। नम्बर 3, ब्रेन ड्रेन रोक्न इन्सेन्टिभ र करियर पाथ। नेपालबाट वर्षेनी सयौं डाक्टरहरू विदेशिनुको मुख्य कारण न्यून पारिश्रमिक मात्र होइन, बरु काम गर्न असुरक्षित वातावरण र अनिश्चित भविष्य हो। यसलाई रोक्न श्रम ऐनको सम्मान। जबसम्म डाक्टरले नेपालमै बसेर आफ्नो श्रमको उचित मूल्य, पारिश्रमिक र विश्राम पाउँदैनन्, तबसम्म डलरको लोभ र कामको सम्मान खोज्दै बाहिरिने क्रम कहिले पनि रोकिँदैन। पिजी पछिको सुनिश्चितता। विशेषज्ञता हासिल गरिसकेपछि उनीहरूलाई दुर्गममा पठाउँदा केवल सेवाको नाममा मात्र नभई आकर्षक भत्ता, आवास र उनीहरूको करियरको वृद्धि निश्चित रोडम्यापमा सरकारले दिनुपर्नेछ। नम्बर 4, कानुनी व्याख्या र स्वास्थ्यको नयाँ उचाइ। नेपालको संविधानको धारा 35ले स्वास्थ्यलाई मौलिक हकका रूपमा स्वीकार गरेको छ, तर उपचार गर्न डाक्टर आफै बिरामी पर्ने गरी काममा जोतिनु पर्ने अवस्था संविधानको धारा 34 श्रमको हक र धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हकको बरखिलाफ हो। न्यायिक सक्रियता। अब समय आएको छ कि रेजिडेन्ट डाक्टरहरूको कार्यघण्टा र न्यूनतम सुविधाका विषयमा सर्वोच्च अदालतका नजिरहरूलाई कार्यान्वयनमा ल्याइयोस्। प्रविधि र प्रणाली। स्वास्थ्य क्षेत्रलाई नयाँ उचाइमा पुर्याउन डिजिटल हेल्थ रेकर्ड र टेलिमेडिसिनलाई सङ्घीय संरचनामा गाभ्नुपर्छ। यसले डाक्टरहरूको कार्यभार घटाउन र बिरामीको तथ्याङ्क व्यवस्थापनमा मद्दत गर्दछ। नयाँ सरकार र चिकित्सक नेतृत्वका लागि यो हनिमुन पिरियड मात्र होइन, अग्नि परीक्षा पनि हो। यदि बालेन शाहको इच्छा शक्ति, संसदमा रहेका विज्ञहरूको ज्ञान र एनएमए को नयाँ नेतृत्वको साहस एकीकृत हुने हो भने नेपालको स्वास्थ्य क्षेत्रमा व्याप्त श्रम शोषणको अन्त्य सम्भव छ।